हाम्रै भिमादको कुरा गर्दाखेरि पनि सबै कुराहरू चल्छ, रगत चल्छ, तैपनि यो हामीहरूको चाहिँ कहिल्यै पनि सम्मान भएन यो समाजमा। त्यही हो दुःख लागेको कुरो आजको समयमा। यो 21औँ शताब्दीमा पनि दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, हामी अझै पनि जातपात विभेदमै अड्किएर बसिरहेका छौँ।
यो सम्बन्धित निकायले पनि यस्ता खालका विभेदीकरणलाई समाधान गरोस्। जनज्योति क्याम्पसले आयोजना गरेको रक्तदान कार्यक्रममा जसले ब्लड डोनेसन गर्नुभयो, उहाँ भने हामी समक्ष यति बेला हुनुहुन्छ, बिशाल परियार। विशाल चाहिँ तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
नमस्कार दाइलाई।
यो ब्लड डोनेसन तपाईँको पहिलो हो या अथवा कति चरणको ब्लड डोनेसन हो?
यो चाहिँ मेरो पहिलो ब्लड डोनेसन हो।
तपाईँलाई यो ब्लड डोनेसन गरिराख्दाखेरि कस्तो खालको आभास भइराखेको छ?
रक्तदान जीवनदान भन्ने हुन्छ। अब यसमा चाहिँ रक्तदान गरेर अरूको जीवनदान दिन सकिन्छ। कुनै बेला इमर्जेन्सी परेको बेला रगत नपाउन सकेको अवस्थामा हामीले गरेको ब्लडको सही सदुपयोग भएको हुनसक्छ। र मलाई एउटा नराम्रो लागेको, मतलब मेरो मनमा खुल्दुली भएको कुरा के छ भने, मैले ब्लड डोनेसन गर्दै गर्दाखेरि म अब एउटा विद्यार्थी भएको नाताले अनि अहिलेसम्म यो जुन पिछडिएको समुदायमा बसेको, यो एउटा दलित वर्गको समुदायमा बसेको नाताले जति पनि हाम्रो गाउँ समाजमा जति पनि विभेदहरू छन्, भेदभावहरू गरिराख्नु भएको छ, ठुला जातको दर्जा पाउनुभएका, जसलाई समाजले ठुला जातको दर्जा मानेर हामीलाई अझै पनि समय समयमा अपहेलना गरिरहनु भएको छ, भेदभाव गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँलाई इमर्जेन्सी परेको अवस्था पनि छ भने चाहिँ तपाईँले जात सोधेर मात्रै ब्लड लिनुहोला। हामी अहिले यतिसम्म पीडामा परेका छौँ, हरेक कुराहरूमा हरेक ठाउँमा पानी लिन जाँदाखेरि धारामा भयो तपाईँको, अनि कुनै ठाउँमा जाँदाखेरि भोज भतेरमा जाँदाखेरि हामीलाई छोइयो भने चाहिँ त्यही अनुसारको प्रतिक्रिया आउँछ, यसले छुन हुँदैन हो, यो किसिमको प्रतिक्रिया हुँदाहुँदै पनि अब हामीहरूको रगत चाहिँ तपाईँहरूले लिने कि नलिने, हामीहरूको रगतलाई चाहिँ तपाईँले कसरी लिन सक्नुहुन्छ हो, त्यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गरिदिनु होला।
जहाँ ब्लड डोनेसन गरिराख्दाखेरि तपाईँले आफ्नो पीडा पनि व्यक्त गर्नुभयो, जुन आफूमा भएको पीडा व्यक्त गरिराख्दाखेरि साँच्चै नै समाज अझै पनि पछाडि नै रहेछ भनेर हामी स्पष्ट हुन सक्छौँ, होइन?
समाज त अझै पनि धेरै ठाउँमा छ। तपाईँ हाम्रै भिमादको कुरा गर्दाखेरि पनि सबै कुराहरू चल्छ, रगत चल्छ, तैपनि यो हामीहरूको चाहिँ कहिल्यै पनि सम्मान भएन यो समाजमा। त्यही हो दुःख लागेको कुरो आजको समयमा। यो 21औँ शताब्दीमा पनि दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, हामी अझै पनि जातपात विभेदमै अड्किएर बसिरहेका छौँ।
यो सम्बन्धित निकायले पनि यस्ता खालका विभेदीकरणलाई समाधान गरोस् भन्ने नै हाम्रो आग्रह।